धेरैले पूर्व वक्ताहरूले भन्नुभयो, पश्च वक्ताहरूले पनि सुशीलाजीको बारेमा भन्नु नै हुनेछ। यहाँहरूलाई सबैलाई थाहा छ। सबै वक्ताहरूको एउटा स्ट्रेस चाहिँ उहाँ कम बोल्नुहुन्छ अथवा कम बोल्नुहुन्छ कि हुन, म त भाइ परेँ, मसँग त धेरै बोल्नुहुन्छ, तर सामाजिक सन्दर्भमा उहाँ कम बोल्नुहुन्छ र काम धेरै गर्नुहुन्छ। यसको साक्षी चाहिँ म किन बस्न मन लाग्छ भने अघि पनि भने दिदीको बारेमा म पटक पटक स्ट्रेस गर्न चाहेको चाहिँ उहाँले सायद सानो काम गर्नुहुन्छ होला क्या है एउटा स्केलमा, तर that makes difference in people's life क्या। जस्तै सर्लाहीको दण्डपीडित नानीहरूलाई उहाँले जुन आफ्नो संयोजकत्वमा आफ्नो लिडरसिपमा लगेर बोल्नु, त्यसले सर्लाहीको नानीहरू म आफै पनि गएर हेरेँ, भेटेँ, त्यो दण्डपीडित नानीहरूको लागि जुन आश्रम बन्यो त्यसले उनीहरूको जीवन बनिरहेछ। हामी यहाँ जति नै गरौँ एनआरएन एक्टिभिस्टको बारेमा, हामी सानो कुरा गऱ्यौँ भने गऱ्यौँ, त्यो परिणाम आएको छ कि छैन, it's on the way, गर्भमै छ, जन्मेको छ कि छैन, हामीलाई चाहिँ समाचारमा आउन मन लाग्छ, हाइलाइट हुन मन लाग्छ, खदा लाउन मन लाग्छ। तर उहाँले चाहे ठुलो या चाहे सानो, दैलेखमा उहाँ आँखा खस्ने महिलाहरूको लागि पैसा उठाएर पठाउनु भयो, त्यसले त मान्छेको जीवनमा थोरै भए पनि फरक पारिरहेको छ नि। त्यसले गर्दा म पनि I am an activist of her type भन्न चाहन्छु कि म पनि खुसी लिम्बू, म पनि आफै ठुलो अभियन्ता त होइन, तर म आफैले पनि जे गरिरहेको छु that has been making difference in people's life back in Nepal भन्ने चाहिँ म आफूलाई पनि बिलिभ गर्छु क्या। त्यसले गर्दा पनि सुशीलाजीलाई सपोर्ट गर्नु it makes me so special है। तर र आउँदाका वक्ताहरूले पनि उहाँको विषयमा यस्तै यस्तै कुराहरू थाहा नै छ, बोलिदिनुहुन्छ होला भन्ने म आशा राख्दै म आजका अतिथि नेपाली जनसम्पर्क समिति बेलायतकी उपसभापति कोपिला सुब्बाज्यू, उहाँलाई यस मञ्चमा आएर महिलाले महिलाको सपोर्ट त गरि नै हाल्नुहुन्छ होइन, उहाँले पनि सुशीलाजीलाई राम्ररी चिन्नुभएको छ। कोपिला सुब्बाज्यूलाई स्वागत गरौँ मञ्चमा।
धन्यवाद आजको कार्यक्रम सञ्चालक खुसी लिम्बूज्यू र सुशीला राईज्यूको घोषणा सभाका प्रमुख अतिथि डाक्टर सुमाया राईज्यू र यस रसमोर बरो काउन्सिलका काउन्सिलर प्रवेश केसीज्यू र अगाडि देशमा आसीन महिला दिदीबहिनीहरू, दिदीहरू मात्र सरी, र सामाजिक संस्थाबाट प्रतिनिधि गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, राजनैतिक संस्थाबाट प्रतिनिधि गरेर आउनुभएका प्रतिनिधिज्यूहरू र जनजाति महासङ्घको दाई देखिरहेको छु दाई र पत्रकार मित्र सम्पूर्णहरूलाई म कोपिला सुब्बाको तर्फबाट नमस्कार सेवारो भन्न चाहन्छु। आज एकदमै खुसी लागिरहेको छ है, यति धेरै अगाडि महिला दिदीबहिनीहरूलाई देखेको छु। कति यो हल पनि त्यत्तिकै बत्ती नबाले पनि उज्यालो जस्तो उज्यालो हुँदो रहेछ। महिलाहरू दिदीबहिनीहरू सबैलाई यति इन्टिग्रेटेड इक्वली रूपमा पाउँदाखेरि र एकदमै खुसी लागेको छ। र अघि नै भनिसक्नुभयो दिदीको बारेमा, म दिदीकै आफ्नै घरभित्रको बहिनी हो। दिदीलाई मेरो हृदयबाट नै सधैँ पनि निश्चल असीम शुभकामना त छँदैछ। र त्यति भन्दै गर्दाखेरि पनि अहिले अब दिदीको त्यो अगाडिको ब्यानरमा let's believe in action भन्ने कुरा जुन लेखिएको छ, सबैजनाले पूर्व निवर्तमान महासचिव विजय लिङ्देनज्यूले भनिसक्नुभयो, उहाँहरूको त्यो कार्यकालमा सबैजना थोरै बोलेर एक्सनलाई बिलिभ गर्ने हुनुहुन्थ्यो र उहाँहरूको त्यो एक्सनलाई तपाईँहरूले सबैजनाले देखिसक्नु भएको छ, कति राम्रो राम्रो काम गरेर जानुभयो। र उहाँले सुशीला राईज्यूलाई शुभकामना पनि दिइसक्नुभयो कि आउने एनआरएनको नेतृत्व चाहिँ एक्सनमा, धेरै भाषण गर्ने त धेरैजना हुनुहुन्छ तर एक्सनमा परिवर्तन गर्ने खालको लिडर हामीलाई चाहिन्छ भनेर उहाँले अघि हामी सामु राखिसक्नु भएको छ। सो I believe उहाँ एकदमै एक्सनमा बिलिभ गर्ने महिला हुनुहुन्छ। र यो उहाँको जुन एनआरएनको जर्नीमा चाहिँ मैले पनि उहाँसँग म टाढै बस्थेँ र एक दुईवटा कुरामा दिदीसँग धेरै सहकार्य गरेर मैले पनि उहाँसँग बाहिरै बसेर पनि एनआरएन कार्य समितिभित्र नबसी बाहिरै बसेर पनि उहाँलाई सपोर्ट गर्ने मैले पनि मौका पाएकी थिएँ। जस्तै अघि तपाईँहरूले उहाँको घोषणा सभामा सुनिसक्नुभयो कि नेपालमा उहाँले कति ठुलो ठुलो कुरा, उहाँ युके आउनुभन्दा पहिले पनि एउटा गोर्खाको श्रीमती भएर किचनमा मान्छेहरू राखेर, अब नेपालमा त छ नि, अब के अरे एउटा आर्मीको वाइफ भएपछि अफोर्डेबल खालको लाइफ बिताउनु सकिन्छ। त्यो मात्र नभएर उहाँले म जस्तो सक्षम एउटा आर्मीकै श्रीमती भएर पनि म समाजलाई केही अलिकति परिवर्तन गरेर म आफै परिवर्तित भएर एउटा इक्जाम्पलको रूपमा बाहिर आउनु चाहन्छु भनेर उहाँले चाहिँ त्यो चाहिँ इक्जाम्पल चाहिँ अलरेडी उहाँ विराटनगरमा हुनुहुन्थ्यो। विराटनगरको उहाँको कार्यहरूले चाहिँ त्यो देखाइसकेको छ र विदेशमा आएर पनि म काम गर्छु, पैसा कमाउँछु, श्रीमानलाई खाना पकाइदिन्छु, छोराछोरी हेर्छु, त्यो सब गरेर पनि उहाँले अलिकति खर्चेको समय चाहिँ एउटा समाजमा परिवर्तन गराउँछु र महिला दिदीबहिनीको अलिकति भए पनि म कन्सियसनेस जगाउँछु भनेर उहाँको जुन त्यो दृढता, कमिटमेन्ट देख्दाखेरि चाहिँ मलाई एकदमै गर्व लागेको छ र फेरि पनि म उहाँलाई शुभकामना दिन चाहन्छु। र उहाँले क्रिस्टिना राई जस्तो अघि पनि उहाँले एउटा लिडरसिपमा हुनुपर्ने क्वालिटी, डिफ्रेन्ट टाइपको लिडर्सहरू हुन्छ। अब त्यो लिडरसिप एउटा जहीँ पनि एउटा घर चलाउनलाई पनि लिडरसिप चाहिन्छ, तपाईँको एउटा अफिस चलाउनलाई पनि लिडरसिप चाहिन्छ, एउटा गभर्मेन्ट कुरा गभर्मेन्ट अफिस चाहे त्यो बिजनेस अफिस होस्, what ever, एउटा कम्युनिटी चलाउनलाई पनि लिडरसिपको आवश्यकता हुन्छ। विभिन्न किसिमको अटोक्रेटिक, डेमोक्रेटिक, लेजिस्लेचर, त्यो विभिन्न किसिमको लिडरसिपहरू हुन्छ र ती लिडरसिपहरूमा डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटीहरू हुन्छन् होइन। सो सक्सेस बनाउनुमा चाहिँ त्यो एउटा जुनै पनि अर्गनाइजेसन सक्सेस बनाउनुमा लिडरसिपको ठुलो हात हुन्छ। र यति भन्दै म दिदीलाई चाहिँ यस्तो खालको व्यक्ति मा पाएँ, यस्तो खालको लिडरसिपको व्यक्तित्व पाएँ जहाँ चाहिँ उहाँमा एउटा क्षमता मात्र छैन, क्षमता सँगसँगै उहाँ दक्षता छ, दक्षता सँगसँगै उहाँ एउटा नम्रता हुनुहुन्छ र नम्रता साथसाथै ममता छ। उहाँ विदेशमा बसेर पनि उहाँले जुन महिलाहरूको सम्बन्धी वुमेन्स डेहरू मनाउँदाखेरि हामीले स्विडेनमा थुप्रै वुमेन्स डेको प्रोग्रामहरू चलाउने गर्थ्यौँ र त्यहाँनिर एकैछिन भए पनि हरेक वुमेनको मुभमेन्टमा, यो युकेमा रहेको हरेक कम्युनिटीहरूले गरेको मुभमेन्टमा आएर 2-3 घन्टा भए पनि आएर त्यहाँ उहाँले आफ्नो सकेसम्मको रकमले सहयोग नै गरिसक्नु भएको छ र त्यसले गर्दा पनि मलाई लाग्छ उहाँ वुमेन मुभमेन्टको लागि, वुमेन एम्पावरमेन्टको लागि एउटा उहाँसँग ब्लडबाट नै त्यो चेन्जेस हुनुपर्छ भन्ने उहाँमा दृढता र कमिटमेन्ट छ। र यति भन्दै म दिदीलाई मेरो एकदमै हृदयबाट असीम शुभकामना दिन चाहन्छु। र अघि हाम्रो पूर्व महासचिव विजय लिङ्देनज्यूले भने जस्तै अबको नेतृत्व चाहिँ एनआरएन यत्रो 70वटा देशमा एउटा महिलालाई तपाईँहरूको जस्तै उच्च सोच भएको पुरुषले गर्दा नै आज हामी महिलाहरू अगाडि आएर देशमा बसेर हाम्रो दुई कुरा, हामी जति महिलाहरू जति नै सक्षम भएर बुझ्ने बोल्ने भए पनि एउटा रेकग्नाइजेसन, ओहो उसले भनेको राइट हो भनेर जुन एउटा अलिकति तपाईँहरूले अन्यथा नलिनु होला, तर त्यो स्टिल समाजमा छ होइन। हामी महिलाले राइटै बोले पनि औ हो कि होइन भनेर एकचोटि सेकेन्ड थट दिने जसको पनि एउटा त्यो छ र त्यो नहोस्। र आज जति पनि उपस्थित हुनुभएको छ, एउटा महिला अगाडि आउनुपर्छ, सक्षम लिडरसिप अगाडि आउनुभएको छ भन्ने जति पनि तपाईँहरूको सोच छ र तपाईँहरूको सम्पूर्णको शुभकामनाले अवश्य पनि एउटा डेमोक्रेट, हामी सबैजना डेमोक्रेट विचारको छौँ, डेमोक्रेट लिडरसिपलाई तपाईँहरूले एउटा सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा लागेको छ। र यति भन्दै अरू महासचिवको प्रत्याशी कर्मा शेर्पा पहाडीज्यूलाई पनि म हृदयबाट नै शुभकामना दिन चाहन्छु। र सचिवका प्रत्याशी दुईजना हाम्रो लेडिजहरू यहीँ हुनुहुन्छ र हाम्रो भोला विक्रम राईज्यू स्विन्डनबाट आउनुभएको छ, उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। र कोषाध्यक्ष हाम्रो राजन खकुरेल भाइज्यू एकदमै डे वानदेखि एनआरएनमा उहाँ पनि डाइरेक्ट इन्ट्री नमानेर एउटा नर्सरी लेभलदेखि स्टेप इन हुनुभएको छ उहाँहरूलाई र अरू पनि क्यान्डिडेट जति हुनुहुन्छ, म तपाईँहरूको नाम लिन छुट्याएँ होला, माफ गर्नु। तपाईँहरू सम्पूर्णलाई एकदमै शुभकामना, एउटा हेल्थी कम्पिटिसन गरेर आउनुहोस्। यो एनआरएन भनेको एउटा चुनाव जित्नु मात्र it's not a big thing जस्तो लाग्छ। जब एनआरएनलाई तपाईँहरूले चुनाव जितिसकेर अर्को के कस्तो खालको आउटकम दिनुहुन्छ, that is the big big thing हो। सकभर मिलेर जानुहोस्, चुनाव नगर्नुहोस्। एउटा समाजमा अब अलिकति हुनु त डेमोक्रेट प्र्याक्टिसमा चुनाव लड्नु is not a अब ब्याड थिङ होइन, तर पनि एउटा सामाजिक संस्थामा त्यो फाटो नआओस्। सबैजना तपाईँहरू विशेष गरेर अध्यक्षको क्यान्डिडेट 4 जना हुनुहुन्छ, सबै यति सक्षम भएर आफ्नो आफ्नो कार्य गरेर एउटा आफूलाई सेल्फ आइडेन्टिफाइड, एउटा सेल्फ तपाईँहरू एउटा इमेज भएर तपाईँहरूको कार्यकाल यति राम्रोसँगले आफूले गरिसकेर आफै चिनिनु भइसकेको छ र एकजना बस्नुभयो भने पनि खासै ठुलो फरक नपर्ला। र यति भन्दै तपाईँहरू मिलेर जानुहोस् र डेफिनेटली पनि सबै अब जति पनि आज उपस्थित हुनु नभएको जति पनि एनआरएनको भोटर्सहरू हुनुहुन्छ उहाँहरूलाई राइट क्यान्डिडेट चुज गर्नुहोस् भनेर मेरो एउटा आग्रह गर्न चाहन्छु। र अहिलेको अब अघि नै मैले बोल्दा धेरै होला, अघि नै भनिसक्नुभयो, उहाँ आफै गोर्खा हुनुहुन्छ, गोर्खाको श्रीमती हुनुहुन्छ। अहिलेको हाम्रो मुद्दा भनेको अधिकार सहितको हाम्रो नागरिकता निरन्तरता हो र अहिले गोर्खाको इस्युजहरू जुन अलिकति गोर्खाजहरूले हामी गोर्खा होइन भन्ने कुराहरूलाई अगाडि ल्याइराख्नु भएको छ। यो जुन ग्याप छ, यो ग्यापलाई चाहिँ डेफिनेटली पनि सुशीला राईज्यूले यो ग्यापलाई चाहिँ जुन ब्रिजलाई चाहिँ अलिकति पुर्ताल गर्नुहुन्छ भनेर उहाँमा चाहिँ त्यस्तो खालको लिडरसिपको क्वालिटी छ भन्दै म उहाँलाई फेरि पनि हृदयदेखि नै शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै यहाँहरू सामु म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाली जनसङ्घ समिति बेलायतकी उपसभापति कोपिला सुब्बाज्यू, उहाँले आफ्नो दुई शब्द शुभकामना दुई शब्दहरू सुशीलाज्यूलाई राखिदिनु भयो। म कार्यक्रमको दौरानमा गैर आवासीय नेपाली सङ्घ बेलायतका पूर्व उपाध्यक्ष श्री हिरारहन राईज्यू भर्खरै पाल्नुभएको छ, उहाँलाई स्वागत गरौँ यो कार्यक्रममा। त्यस्तै गरी एनआरएन युकेको आउँदो कार्यकालको लागि उपाध्यक्षकी प्रत्याशी आदरणीय रोजिना प्रधान राईजी पनि आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ सुशीलाज्यूको तर्फबाट। सुशीला राईज्यूको बारेमा धेरैले राम्रो कुरा गर्नुभयो, गर्दै हुनुहुन्छ, सत्य बोल्दै जानुहुन्छ, म पनि त्यसको साक्षी छु। कोपिलाजी आउनुभयो, उहाँले चाहिँ एउटा विशेष हाइलाइट चाहिँ एक्सन भन्नुभयो। उहाँले गएको मार्चमा पहिलोचोटि जब अध्यक्षमा उठ्छु भनेर सार्वजनिक गर्नुभयो आफ्नो विचार, उहाँको विषयमा मैले छोटो एउटा अङ्ग्रेजीमा समाचार पनि लेखेको थिएँ, मैले चाहिँ हाइलाइट गरेको थिएँ त्यो she is an action oriented activist भनेर क्या। यो अघि मैले भनेकै कुरालाई फेरि पनि दोहोऱ्याएँ होइन। उहाँ चाहिँ काममा विश्वास गर्नुहुन्छ र हामीले गरेको कामको परिणाम देखियोस् क्या, व्यक्तिको या समाजको नजरमा त्यो फरक देख्न परोस्। हामीले समाजसेवामा गरेर आएर गर्ने उपलब्धि भनेकै त्यही हो, या कि ठुलो पद ग्रहण गर्नु मात्रै उपलब्धि होइन भन्न चाहन्छु। सुशीलाज्यू यो उहाँको पोस्टर हिजो 2 दिन अगाडि मात्र बनाएको, यो माथि let's believe in action भन्ने चाहिँ मैले छानेर उहाँलाई दिएको, because she believes in action होइन, she is an action oriented lady. उहाँ एनआरएनको अभियन्ता त हुनु।